नेता राम्रो भइहाल्ने, म असल हुँ, म तपाईँको काम गर्न सक्छु, म तपाईँको चाहेको बेलामा उपलब्ध हुन सक्छु, तपाईँको दुःख सुखमा साथ दिन सक्छु, यहाँको विकास निर्माणको लागि केही भिजन लिएर आउन सक्छु, तपाईँको आवाज बोलिदिन सक्छु भने त्यस्तो लाग्यो भने भोट हाल्ने हो। नेता छानेर छानी भोट हाल्न सक्ने हामी त शक्तिशाली जनता बन्ने हो नि।
5000 रुपियाँ र दिनभरिलाई पानी बाँड्ने काम मैले गरेका थिएँ।
तपाईँले जिताएर पठाएपछि मेरो कथालाई समाउने हो क्या तपाईँले?
हामीले नेपाल यो कार्यक्रम टिभी कार्यक्रम सिधा कुरा जनतासँग चाहिँ जान्न जाने कार्यक्रममा उहाँले जुन किसिमसँग चाहिँ उहाँले कार्यक्रम चलाउनु भयो त्यो एकदम सफल रह्यो। त्यो कुरा एकदम त्यो कार्यक्रम एकदम प्रभावकारी पनि रह्यो। त्यही कार्यक्रमको लिएर उहाँहरू चाहिँ एकदम हिटमा पनि हुनुभयो र यस्तै जोस र जाँगर लिएर उहाँले विजयपछि पनि यस्तै क्रियाकलाप गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र उहाँले चाहिँ अब यो 2 नम्बर क्षेत्रमा चाहिँ उहाँको चाहिँ उम्मेदवारी परेको हुनाले उहाँले चाहिँ चुनाव चिन्ह पनि घन्टी पाउनु भएको छ। यो घन्टीबाट निस्किएको आवाज चाहिँ यति सुमधुर हो कि कसैको कर्णमा कि कानमा चाहिँ यति गुन्जिरहनु काम र उहाँलाई चाहिँ हाम्रो यो महाबौद्ध गुम्बा परिवारबाट चाहिँ उहाँको विजय अग्रिम विजय शुभकामना दिँदै म
भाइलाई जसरी पनि जिताउन पर्छ, जित्छ पनि भाइ।
हस् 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 हस्, काम गर्छु हजुर, म बिर्सिन्न, म बिर्सिन्न, बिर्सिन्न नि तपाईँले भने।
चाहिँ मैले भने जित्छ हाम्रो भाइले।
आमा है यसपालि घन्टी है।
एकदमै।
हस् हस् आमा, हस्, आइहाल्छु नि आमा, आउँछु।
आउनुपर्छ फेरि।
हस् हस्।
देश बनाउनु पर्यो, कुर्ची मात्रै समाएर हुन्न कि देश बनाउनु पर्यो।
नमस्कार। त्यही हो।
जितेर म जितेँ, मेरो मान्छेलाई त लाउँछु, देश बनाउन नभन्नु होला, देश बनाइदिनु होला।
त्यसैको लागि हो।
सुन्नु, रासन पनि पानी पनि बढ्यो, सबैको व्यवस्था मिलाएर घटाउनु बढाउने देश बनाउनु। छोरी अस्ति म पनि आमा हुँ, देश चाहिँ बनाउनु होला, कुर्ची समारोह चाहिँ नगर्नु।
हस्, सही हो।
त्यही हो बाबु, धन्यवाद।
सही
हो भन्ने नै त्यस्तो।
सर नमस्कार।
नमस्ते।
हजुरको एकदमै ठुलो आशा अपेक्षा छ होइन?
हस्, म
हजुरले केही गर्नुहुन्छ भने हामीलाई एकदमै शुभकामना।
हजुर, हस्, नमस्कार हजुर, नमस्कार।
ल आशीर्वाद छ है धेरै। अब जनताको आशय बुझ्नु भएको छ।
हो।
अब हजुरले जति गर्नुभयो नि टिभीमा त हामीले हेरेकै हो, हजुरलाई चिनेको हो, चिनिने रहेछ।
हो हो। चिनिने रहेछ, उस्तै देखिने रहेछ क्यामेराले खिचे पनि। हो।
सही ठाउँमा सदुपयोग गरिदिनु भयो भने त्यसमा हामी एकदम आभारी हुन्छौँ। किनभने लट्ठी पनि खाइयो, आँसु ग्यास पनि खाइयो, कुटै पनि खाइयो, झन्डै झन्डै त्यो लिएन पनि हो कि
अहिले
तर त्यो सम्झना चाहिँ अझै पनि आओस् के।
कति गरे जनताले जिताउँछ, जनताले त्यसरी चिन्छ।
हो त।
अब सबै
मोबाइलमा लेखाएको छु, रविकोले अरू जम्मैले ल्याएको भोट भन्दा रवि एउटाको भोट धेरै हुन्छ
हो, सही कुरा हो।
चितवन दुई
चितवन दुईले सही मान्छे पाएको छ।
के अरे टुरिस्ट उम्मेदवार भन्छन् नि, के हो?
हुनु पर्यो भन्नु न।
हामी अब यसलाई के भनेर जनताको
अब म कालीकोट अब म कालीकोट त बस्दिनँ नि त, बस्छु अनि त्यहाँ अस्पताल बनाएँ। अब त्यो मेरो टुरिस्टले बनाएको अस्पतालमा उपचार गरिदिनु त भन्दैन नि विकास गरेर देखाउने कहाँ टुरिस्ट?
त्यही त।
नेपालमा नेपाली कहीँ टुरिस्ट हुन्छ?
त्यही त तपाईँ
समग्र देश एउटा थियो। अर्को कुरो म यहाँ आइसकेँ, बसिसकेँ, अन्त अस्थायी त सुरु गरिसकेँ यहीँ, हरेक चिज हुन्छ। तर धेरै राजनीतिज्ञहरू आफ्नै चाहिँ अस्पतालहरूमा कलेजहरूमा लगानी छ। सरकारको दायित्वमा ल मेकर कानुन निर्माताहरूले लगानी गरेपछि कन्फ्लिक्ट भएन त्यो, उनीहरूलाई किन हेरिदिनु पऱ्यो त? तपाईँको उपचारको उनीहरूलाई सरोकार भएन। मलाई सोध्नुहुन्छ मेरो सरकारको विषय हो, तपाईँ भएको अस्पतालमा बेड पाइएन, यो पाइएन भने मेरो सरकारको विषय हो। तपाईँले सम्पर्क गर्ने तपाईँको प्रतिनिधिको हिसाबले अहिले कसलाई गरिरहनु भएको छ मलाई थाहा छैन। अब मलाई गर्ने हो, मेरो जिम्मेवारी हो, मलाई समाउने तपाईँले। किन तपाईँले मलाई जिताएर पठाएपछि म तपाईँको प्रतिनिधि हो नि। तपाईँ बिरामी हुँदा नि आफै तपाईँ बिरामी हुँदा अस्पतालमा बेड पाइएन भने पनि ल यस्तै रहेछ कर्म भनेर बस्ने, अनि अन्यायमा पर्दाखेरि प्रहरीले केस लिँदैन भने नि यस्तै रहेछ कर्म भन्ने, त्यस्तो होइन। कर्म त्यस्तो केही पनि होइन। तपाईँले जिताएर पठाएपछि मेरो कथालाई समाउने हो क्या तपाईँले। तपाईँले हेर्नु पऱ्यो, मलाई अप्ठ्यारो पऱ्यो, के गर्नुभयो तपाईँले, कहाँ गर्नुभयो तपाईँले, खोइ त
भन्छौँ नि फेरि पहिला पहिला त भनेको थियो त।
अरूको दोष त म लिनु पऱ्यो भनौँ। म जब काम गरिरहेको थिएँ त्यतिखेर म कुनै भोट लिएर गएको हो र? म भोट लिएर गएर काम गरेँ हो र?
पहिलाको जस्तो
मैले पहिला काम गर्दा म जुन काम गरेँ म भोट लिएर गएर काम गरेँ हो र?
होइन।
त्यो पहिलाको काम देखेरै हामीले
हेर्नुहोस्, देशैभरि हेर्दाखेरि।
देशैभरि र विदेशमा भएका समेतलाई हेर्न सकिन्छ। मैले यहाँको मान्छेहरूलाई देखाइदिएको क्या उदाहरण, सकिन्छ चाह्यो भने। मैले सिधा कुरा प्रधानमन्त्रीसँग भनेर प्रधानमन्त्रीलाई त्यो कुराकानी एउटा सकिन्छ। सामान्य इन्टरभ्यूको लागि बोलाइनँ नि मैले। तपाईँले एउटा मात्र राख्नु भएको छैन, कयौँ अहिले तपाईँले 2-3 मिनटमा कति धेरै कुरा गर्नुभयो नि। हामीले खोजेको प्राथमिकता यही हो। त्यस कारणले हामी डिभाइड हुनु भएन। यहाँ डिभाइड भएर के भन्छ, होइन हामी त फलाना पार्टीको त्यहाँ भोट नहाल्ने भन्नुहुन्छ। ए बाबा, पार्टीभित्रको लडाइँ हामी गर्दै गरौँला, मैले तपाईँलाई पार्टी छोड्नुहोस् भनेकै छैन। मसँग राजनीतिक दल छ, मैले त हाम्रो पार्टीमा आउनुहोस् हाम्रो पार्टीमा आउनुहोस् भन्नुपर्ने पनि आउनै पर्दैन। जिन्दगीभरि हाम्रो पार्टीमा नआउने तपाईँ, तर भोट चाहिँ छानेर हाल्ने, नेता राम्रो भए हाल्ने, म असल हुँ, म तपाईँको काम गर्न सक्छु, म तपाईँको चाहेको बेलामा उपलब्ध हुन सक्छु, तपाईँको दुःख सुखमा साथ दिन सक्छु, यहाँको विकास निर्माणको लागि केही भिजन लिएर आउन सक्छु, तपाईँको आवाज बोलिदिन सक्छु भने त्यस्तो लाग्यो भने भोट हाल्ने हो। नेता छानेर छानी भोट हाल्न सक्ने हामी त शक्तिशाली जनता बन्ने हो नि। यही कुरा भन्नको लागि हामीले यसपटक अनुरोध गरेका हौँ। अब यहाँ के छ भने सबैलाई हामी तपाईँलाई बाँडिएको छ, हामी विभिन्न तन्त्रवादीहरूसँग बाँडिएको छौँ। अब मान्छे हेर्दै हेर्दैनौँ हामीले। जब राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र बलियो हुँदैन तब उसले जसलाई मन लाग्यो उसलाई टिका लगाएर टिकट दिएर पठाइदिन्छ। अब तपाईँसँग अप्सन भएन, किनभने एकातिर वर्षौँदेखि आस्था राखेको दल छ, अर्कोतिर उम्मेदवार छ। दलको हेरौँ भोट नदिई सुखै छैन, अब आफ्नो दल वर्षौँ बाबु बाजेले भने दल कसरी नदिनु?
क्षमता अनुसार माग्ने हो नि। र सम्पूर्णलाई भन्छु कि कुनै पनि पैसाको लोभमा यसले जागिर लगाइदेला भनेर कुनै पार्टीलाई पनि भोट नहाल्नुहोस्, चाहिएन हामीलाई, हामीलाई चाहिँदै चाहिएन के।
मैले बताउन खोजेको
सर यति रुन मन लाग्छ कि 3 घन्टासम्म मेरो बुढो सुगरको मान्छे दबाई लिन जाँदाखेरि लास्टमा आउँदाखेरि दबाई छैन भन्छ।
चिन्ता नगर्नु होला।
हेल्थ कार्ड किन बनाएको? हेल्थ कार्ड किन बनाउँछ? त्यही डक्टरले प्राइभेटमा गर्दा दबाई दिन्छ, त्यहीँ हामीलाई दबाई हुँदैन, यसरी फ्याल्छ।
अब म
यही सरकारी हस्पिटलको कुरा गरेको छु म।
तपाईँलाई यसको एउटा उपाय बताउँछु। तपाईँको क्षेत्रबाट कोही न कोही निर्वाचित भएर त गएको छन् नि त अहिले, होइन?
छन् नि, वकिल पठायो, के के पठायो, पठाइयो नि,
मेरो अब हामी
कानुनलाई धजिया उडायो, के गर्यो त नि हामीले?
अब होइन, मैले अब यो सभामा मैले कसैको विरोध गर्नु मिल्दैन, मैले आरोप लगाउन सक्दिनँ, म मिल्दैन।
म त सामुन्ने गएर भन्ने हो।
यस्तो अवस्थामा चाहिँ म्याडम, यस्तो अवस्थामा म हजुरलाई बताउँछु, यस्तो अवस्थामा
होइन, हेरियो नि, सबै पार्टी हेरियो होइन?
आज उहाँको कुरा सुन्ने हो कि व्यक्तिको विरोध गर्ने होइन?
व्यक्तिको कसैको नि विरोध गरेको छ।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
टिभीमा हजुर एकदम देख्थेँ, आज प्रत्यक्ष देखेँ।
ल जाउँ, आउनु यतै जाउँ न, गुम्बातिर जाउँ, गुम्बातिर आउनु जाउँ।
हस् हस्।
यतिखेर केसमा हामीले बहुत सहयोग गर्यो, भोलि हामीले पानी मात्रै
हो नि, होइन?
5000 रुपियाँ र दिनभरिलाई पानी बाँड्ने काम मैले गरेको थिएँ।
ल धन्यवाद।
म अनि यहाँ केदार भन्ने भाइ हामीले ज्यान फालेर लागेका हौँ, तपाईँलाई जोगाएर राखेको।
हो, जिताउनुको लागि जोगाउनु भएको छ।
अटो मात्रै होइन, हामीले पिकअपमा बसारेका, पिकअप।